बिजोक रमाईलो, बिजोक रमाईलो।
को तिमीहरू मलाई कसले आएको?
भक्ते त?
हो म। तैँले गर्दा मेरो गाउँमा कम्ती बेइज्जत भएको छ। मेरो बाबाले घरबाटै लात हानेर निकाल्यो। तँलाई त म आज यसै कहाँ छोड्छु र?
अनि कान्छा त चाहिँ के भएको?
हो, म भक्तेको भाइ हो, दाइको साथ कहाँ छोड्छु र?
ए केटा, सुमा त्यसलाई के हेरेको?
ल ल
छोडिदेऊ मलाई, छोडिदेऊ मलाई भनेको, ए छोडिदेऊ मलाई। जाउ न, के भयो, कसले त बोलाउनै पर्छ। रामबहादुर सर, रामबहादुर सर,
चाँदनी आत्तिएर आइछौ, के भयो तिमीलाई?
त्यहाँ पर पुतलीलाई केटाहरूले अपहरण गरेछन्।
के भन्दैछौ चाँदनी तिमी यो सब?
साँच्ची हो क्या सर?
ए हो र, ल हिँड हिँड छिटो त्यसो भए।
छोडिदेऊ।
एकछिन। भक्ते, के गरेको तैँले यो गाउँको चेलीबेटीलाई?
मास्टर, तिमीले मलाई हात छोड्यौ होइन?
हेर, हात मात्र होइन, मैले चाहे भने लात पनि छोड्न सक्छु। तैँले धेरै बढी भएको छस् हाम्रो गाउँमा। हाम्रो गाउँको चेलीबेटीलाई तैँले यस्तो गर्ने हो? हेर बाबु, अस्ति तैँले मेरो टाउको फुटाइस्, आज नानीलाई अपहरण गरिस्, भोलि ब्याङ्क फुटाउलास्। तैँले त गाउँको इज्जत नै फालिस् नि। तेरो बाउको गाउँमा कति इज्जत छ, त पनि यस्तो गर्छस्। त्यो सँगै पढेका साथीहरू सहरमा पढ्न गइसके। ज्ञानुलाई हेर्न, ज्ञानुले स्कलरसिपमा नाम निकालेर अहिले पढ्दैछ। हेर बाबु, त्यही भएर यस्तो नगर। तँलाई मैले आफ्नै विद्यार्थी सम्झेर सम्झाउन खोजिरहेको हुँ। हेर बाबु, भक्ति त यस्तै हो, तैँले चाहिँ गाउँमा इज्जत नफालिस् नि फेरि।
ल ल हुन्छ सर।
सर यो त यस्तै हो, यसले त पहिले मलाई पनि अपहरण गर्न खोजेको थियो।
हेर भक्ति, तैँले चाहिँ आजदेखि यस्तो काम नगर है। तँलाई मैले आफ्नै विद्यार्थी सम्झेर भनिरहेको, त त मेरो आफ्नै चेलो होस् नि, जे भए नि माया लाग्छ आफ्नो चेलाहरूको।
ल ल रामबहादुर सर, आज आएर मेरो आँखा खोलिदिनु भयो। अबदेखि म गाउँको चेलीबेटीलाई सबैलाई आफ्नो दिदीबहिनी सम्झिनेछु र चाँदनी पुतली आजदेखि चाहिँ म आफ्नै बहिनीहरू सम्झिनेछु। अबदेखि यस्तो नराम्रो नजरले कहिल्यै हेर्ने छैन। मलाई माफ गरिदिनु होला सर।
ल सरी पुतली, अब भक्तको कारणले गर्दा मैले यस्तो यो सब गरेको हुँ, अबदेखि गर्दैन, गाउँको दिदीबहिनी सम्झिनेछु।
ल ल भक्ते, गाउँमा बाबाआमाको इज्जत नफालेस्, बम काजीको इज्जत राखेस्। बाबाआमा भनेको भगवान् हुन्। हेर भक्ते,
हुन्छ सर, अबदेखि गर्दिनँ यस्तो काम।
अनि कान्छो त पनि गाउँमा बाबाआमाको इज्जत नफालिस् नि फेरि।
ल ल हुन्छ सर, अब गर्दैन, म भक्तको साथ लागेर गरेको हुँ सर।
ल सर, जाऊँ अब हामी।
ल।
ल ल रामबहादुर सर, हाम्रो छुट्टी बाटो पनि आयो, राम्रोसँग जानु होला, हामी गयौँ यहीँबाट।
ए ल ल, गाउँमा इज्जत नफालिस् भक्ते।
हस् सर, अब त गर्दैन।
ल
जाऊँ साथी।
ल ल नानीहरू, म जान्छु अब। यस्तो कुरा तिम्रो आमा बुवालाई नभन, पिर मान्नुहुन्छ।
ल ल हुन्छ रामबहादुर सर।
ए ल जाऊ है।
ल है भक्ति दाई, अब चाहिँ हामी छुट्नुपर्छ, यस्तो गाउँको चेलीबेटीहरूलाई यस्तो गर्न पनि हुन्न।
अब गर्न हुन्न केटा, अब त साँच्चीकै सुतेर।
अब चाहिँ दाइ हामीले पढ्नुपर्छ है, अब सबैले पढ्छन्। अब तपाईँ पनि काजी बाबु छोरो जस्तो मान्छे होइन, अब गाउँमा तपाईँको बाबाको पनि इज्जत टन्नै छ होइन।
अब म राम्रो पढेर राम्रो गरेर बाको इज्जत चाहिँ राख्ने।
हजुर ल।
बल्ल तल्ल घर आयो होइन। यो पानी पनि कति पर्न सक्यो होला, कहिले घाम लाग्छ कहिले पानी मात्रै पर्छ होइन। यो पुतली आएको छैन कि के हो होइन? यो पुतली कहाँ मरिछ होइन? ए पुतली, पुतली होइन, कहाँ मरिछ पुतली? होइन, यो घरमा आएकी छैन के हो? 2-3 दिन भइसक्यो, कहाँ मरिछ यो? होइन, यो कतै पहिला त गएन, त्यही केटासँग भागी के हो? अब कहाँ मरिछ त?
आज त मलाई आमाले मार्छिन् होला। यस्तो कुरा आमालाई भन्नुहुन्न नि। भन्नुहुन्न है, नभन्नुहोस् त पनि म पनि भन्दिनँ। ल ल हुन्छ। आमा के गर्छौ?
कोही बोलाएलो भने चाहिँ चाँदनी आएर गइछु भन्न।
होइन है काकी, हाम्रै घर गएको थियो, साँच्चीकै हो।
नै किन झोक्रेछ त यो यसरी? कोही त्यही लख्यासँग गएन कतै, फेरि त्यसले फिर्ता त गरेन।
यहाँ काकी, तिमी पनि कस्तो कुरा गर्छौ कि यति सानो छोरीलाई त्यस्तो कुरा गर्न लाज लाग्दैन?
के त्यस्तै के चाँदनी नानी, अस्ति चाहिँ बाटोमा म तल खेतमा जाँदै थियो, को केटासँग पुरै मस्की मस्की बसेको थियो। त्यो दिनदेखि यो घरमा नै आएन। आज आउले भन्यो, रातभरि मलाई न त निन्द्रा लाग्थ्यो, औषधि खाएर सुतेको म त।
होइन क्या आमा, त्यो मेरो साथी मात्रै हो।
ल ल, साथी हो कि के हो, जा भित्र भाइ।
ल ल काकी, म पनि गएँ।
ल ल जाऊ।
ल चलन जाए।
होइन के साह्रो पानी परेको आज, यो पानी पनि एकछिन पनि बित्दिने भएन के रे। यसो गर्नु पर्यो, त्यो पुन्टेलाई पनि बोलाएको थिएँ अघि आइज घरतिर भनेर, त्यसलाई चाहिँ बाउरे भन्न लगाउनु पर्यो। अब एक दुई दिनमा रोपाइ पनि सुरु गर्नुपर्छ कि के हो, यति धेरै पानी परिरहेको छ। होइन त्यो पुन्टे अब कहाँ आइपुग्यो भने अहिलेसम्म आइपुगेको थिएन, त्यसलाई त मैले हिजो जाने बोलाएको थिएँ।
काजीबाले बोलाउनु भएको थियो, के काम रहेछ?
होइन त्यो पुन्टेलाई मैले बिहानै बोलाएको थिएँ, कतिखेर आउँदो रहेछ त भे।
नमस्ते काजीबा।
नमस्ते नमस्ते। अनि केटो धेरै ढिलो गरिस् त।
आउँदा आउँदा ढिलो भयो, किन बोलाउनु भएको थियो काजीबा?
केटो होइन यति साह्रो पानी पनि पर्यो, अब चाहिँ मेरो पनि रोपाइ सुरु गरौँ कि भनेर सोचेको थिएँ र तँलाई चाहिँ गाउँभरि भाउरे बनिदिन्छस् कि भनेर बोलाएको थिएँ। म चाहिँ यो बुढो मान्छेले चाहिँ गाउँभरि ढुल्न भ्याउने भएन के रे, त भनिदिन्छस् त बाबु।
हुन्छ काजीबा, भनिदिन्छु नि त म।
ल केटो त्यसो भए यसो गर, गाउँभरि त्यो तल त्यो मास्टरेकोमा, तल त्यो चम्फाकोमा, अनि चाहिँ सबैको घरमा चाहिँ पुगेर आइज है त बाबु।
ल ल काजीबा, चिन्ता नगर्नु, यो सब कुरा मैले भनिदिन्छु नि त है।
ल ल केटो त्यहाँ राम्रोसँग भनिदे है केटो।
ल ल।
ल।
ए भागे पनि भागोस्, घरको काम फुट्टी गर्ने होइन।
ओहो चम्पा भाउजू के गन्थन मात्रै गर्दै हुनुहुन्छ?
ए पुन्टे बाबु, कताबाट आउनुभयो?
म माथि काजीबाको घरबाट आएको, अनि काजीबाको पर्सि धान रोप्ने छ अरे, अब दुईमा छोरी आइदिनु होला अरे।
आउन त हुन्थ्यो बाबु, त्यो पुतली अस्तिदेखि गएकी घरमै आएकी छैन भने कहाँ गयो थाहा थिति छैन। त्यो आयो भनेपछि आउँछौँ है हामी माथि।
ए ल ल भाउजू आउनु होला, म चाहिँ अब धेरै ठाउँ भन्न जानु छ, म चाहिँ गएँ है।
ल ल बाबु जानु।
ओ प्याकुली कहाँ जान लागि चाहिँ यस्तो पानीमा?
रोपाइँमा गएको थिएँ त कहाँबाट आउनु लागिस् त पुन्टे?
म पनि निम्तो भन्दै हिँडेको छु, पर्सि काजीबाको रोपाइ छ, अनि तँ पनि आइज है प्याकुली।
ल ल भ्याएसम्म आउँछु नि।
आए कि प्याकुली, काजीबाको रोपाइमा कस्तो रमाइलो हुन्छ, हिलो खेलाउँदा सबैजना
आउँछु आउँछु नि।
ल ल आइज है जसरी। अब त सबैजनाले भनिसके, अब रामबहादुर सरलाई मात्रै भन्न बाँकी छ।
ओहो, गाउँतिर रोपाइ नि सुरु भइसकेछ, पानी परेर ठिकै गर्यो।
अब मास्टरको घर चाहिँ पुग्नु पर्यो।
होइन पुन्टे, के गन्थन मन्थन गर्दैछ एक्लै एक्लै?
ओहो सर नमस्कार, म त तपाईँकै घरतिर जान लागेको थिएँ,
नमस्ते नमस्ते, किन जान लागोस् मेरो घरतिर, केही काम थियो कि?
भोलि काजीबाको रोपाइ छ, त्यही भन्नलाई आएको हुँ म।
ए हो र पुन्टे, गाउँभरिहरू सबैलाई भनिस् त तैँले?
सबैलाई भनिसकेँ, तपाईँ मात्रै बाँकी हुनुहुन्थ्यो, तपाईँलाई नि बाटोमा भेटिसकेँ।
ए ल ल, सकेसम्म कोसिस गर्छु म।
जसरी पनि आउनुपर्छ सर।
ल ल, म आउँछु, रोपाइमा त जानै पर्यो नि।
हस् सर, म जान्छु है।
ए ल ल।
उज्यालो पनि भएछ, यति बेरसम्म भइगएछ। आज के निद लाग्यो मलाई। आज त काजी बाको रोपाइ हो होइन। त्यो पुतली पनि किन उठेन? अ पुतली, पुतली उठ्न, अहिलेसम्म सुतेको छ। आज त काजी बाको रोपाइ हो, नगए त मार्छन्।
जान्न म त, छे त्यस्तो हिलोमा को जान्छ रोपाइ पनि।
होइन तँलाई काजी बाको रोपाइ त्यहाँ नगए त काजी बा चाहिराख्ने मान्छे, नगए त मार्छन्।
जान्न म त हिलो लाग्छ, खुट्टामा कस्तो झ्याउ हुन्छ छ्या।
ए त रोपाइ नजाने होइन, घरको काम पनि नगर्ने, खाने खेर के खाने?
मुखमा के किन्ने, ढुङ्गो किन्ने, कसले बनाइदिन्छ ठिक गरेर खान्छे, जाने हो मुखिया बाको रोपाइमा।
ए अस्ति नै मलाई त्यो भक्तिले कस्तो गरेको थियो बिर्स्यौ? फेरि त्यहीँबाट किडन्याप गर्यो भने मैले के गर्नु? म जान्न कसैको रोपाइ सोपाइ।
त्यसले त्यस्तो गरिदियो भन्दैमा काजी बाले त हाम्रो दुःख सुखमा हेर्छ नि, त्यसले त्यस्तो गर्यो भन्दैमा रोपाइ नजाने भन्ने हुँदो र? हिँड छिटो खुरुक्क, तँलाई सबै काम ठिक्क पारिदिएर कसले खान दिन्छ? यो माउ लगाएर अलि बढी भएको छ,
ल ल हुन्छ, त्यसो भए जान्छु।
नगएर सुख पाउँछेस् त होइन? आजकलका केटाकेटीलाई के भन्नै नहुने भनेपछि ठुस्स पारेर रिसिया हुन्छन्। के भए होइन, यसलाई बिहे गरेर लगेर कसले पाल्ने हो? यस्तो चालले हुँदैन। अब खाना गर्नु पर्यो, खानासाना खाएर जानु पर्ला।
उज्यालो पनि भइसकेछ, सबै खेतालाहरू तल खेतमा गइसकेछन्। हाम्रो रोपाइ गर्न त ढिलो हुन्छ कि क्या हो? त्यो भक्ति पनि अहिलेसम्म उठेको छैन बे। होइन, कहाँ अहिलेसम्म सुतिरहेको छ आज रोपाइ गर्ने भनेको? ए भक्ते, भक्ते भाइ आइज त छिटो। भक्त छिटो आइज भाइरो भनेको मानिनस्? कस्तो मुर्दा रहेछ यार, बाउले भनेको पनि मान्दैन यार।
आज के भयो बाबुलाई फेरि बिहान बिहानै कराइरहेछन्? के भयो कि किन कराएको बिहान बिहान? सुत्न दिनुपर्छ नि यार मान्छेलाई।
कस्तो के भनेको? हेर त त्यहाँ गाउँमा सबै खेतालाहरू पुगिसके, हामी एक्लै नपुगेको आज कति ढिलो भयो। हिजो मैले रोपाइ गर्ने भनेर भनेको थिएँ के अरे,
जाने बेला त गइहाल्छु नि, बिहानै कराउनु पर्छ त, सुत्नै दिनु पर्दैन।
फेरि बर्खा मास साँझ पानी आउँछ, के हुन्छ, रोपाइ नसकिन सक्छ, बिहानै जानुपर्छ त मुर्दार। अनि त्यो तेरो त्यो एउटा कान्छो भन्ने साथी खै त? त्यो साथी त तेरो जो जो डुल्नेखेर गाउँमा कतै के गर्नेखेर पो आउँछ त, काम पर्दा त आउँदैन के अरे।
बोलाउँछु म त्यसलाई पनि, जान्छु अब।
ल ल त्यसलाई बोलाएर चाहिँ त्यहाँ गइहाल त खेततिर।
ल ल ल, त्यसलाई बोलाएर म जान्छु खेततिर।
ल ल त्यहाँ गइहाल। तँलाई मोबाइल चलाउनु काम साम केही गरेको छैन,
आज रोपाइ त जसो भए पनि भ्याउनु पर्छ है।
भ्याउनु पर्छ नि त।
पछाडि हेरफेर गर्न आइजाऊ है बा।
ल ल
कहाँ होला त फेरि आज काम पऱ्यो होला, भेटिन्छ र।
ए भक्ते दाइ, बिहान बिहानै कहाँ जान लाग्नु भएको?
ए म त तैँलाई खोज्न जान ला नि, आज हाम्रो रोपाइ छ के, त्यहाँ सघाउनु पर्यो यार।
के कामले होला नि? ए हो र,
अँ जाउँ, आज रोपाइ छ, रोपाइमा
ल जानुपर्छ त दाइ है, हामीले हिलो पनि खेल्नुपर्छ है।
आज हाम्रो रोपाइ चाहिँ बबाल रमाइलो गर्नुपर्छ है केटा।
अँ दाइ, हजुरको रोपाइमा राम्री राम्री केटीहरू आएकी हुनिन्।
ए त्यो त कुरै नगर्न यार, त्यो त व्यवस्था भइजान्छ के।
अँ
आज पुन्टे चाहिँ कतिखेर आउँछ?
खै त दाइ, आउँदै होला बाटोमा।
आयो आयो भक्ति दाजु,
ओहो आएछ त पुन्टे
ओहो आइपुगे। ल
आयो आयो।
नि, हामी सबै टिम मिलेर रमाइलो
अब चाहिँ हामी सबै मिलेर रमाइलो गर्नुपर्छ। जाउँ
ल ल
गर्नुपर्छ है।
जाउँ,
ल
ल ल जाउँ त।
अब चम्फाको घरमा जाउँ, आज सबैलाई लिएर जानुपर्छ चम्फाको घरबाट है।
राम्री राम्री केटीहरू आएको हुन्छन्, हिलो बस्नुपर्छ है,
ओ चम्फा बाबुजी के आँट्छौ, रोपाइमा जाने होइन हौ?
म त खाना खाएर भर्खर अब जाने भनेको, तपाईँहरू हिँड्दै गर्नु न, हामीहरू आउँछौँ।
ल ल हामी जान्छौँ, चाँडै आऊ है, आज चाँडै मेट्नुपर्छ।
आज रमाइलो गर्नुपर्छ है।
ल ल।
अँ
ल ल रमाइलो गर्नुपर्छ है।
ल ल अँ
आइजाऊ, छोरीलाई पनि ल्याएर आऊ, आज रमाइलो गर्नुपर्छ है केटा।
होइन, यो पुतली र प्याकुलीले भित्रै के गर्छन्? सबै मान्छे रोप्न गइसके, छिटो आऊ। होइन, तिनीहरू घरको मान्छे अघि नै गइसके, तिमीहरू भित्रै के गर्छौ?
जाऊँ न त। के होइन, जाऊँ अब।
अब हिलो बसिसक्यो होला, अलि फेरि ढिला गरेपछि काजीबा रिसाउँछन् के।
जाम जाम पुतलीमा रोपाइमा हिलो खेल्नुपर्छ है।
ल ल हुन्छ।
होइन, यिनीहरूलाई कति उताउली हुनु पर्यो, गएर कुरो कुरो रोप्ने, त्यहाँ हिलो खेल्ने यताउति गर्ने होइन।
रोप्ने पनि हो, हिलो पनि खेल्ने हो हामी त।
त्यही त। हिँड हिँड,
हिलो खेल्ने त भयो नि स्याकुली, तर म त्यो भक्तिसँग चाहिँ खेल्दैन है, राम्रो लाग्दैन मलाई।
ह्या ह्या छाड्दै त्यस्ता कुरा, जाम छिटो बरु।
के बाटोमा अल्मल्या छन्, छिटो हिँड, हिलो बसिसक्यो।
ल ल जाउँ जाउँ जाउँ।
होइन केटाहरू त आउँदैनन् त अहिलेसम्म, किन ढिलो भइसक्यो, अहिलेसम्म त आउनुपर्ने हो। पुन्टीले त मलाई बिहानै भनिरहेको थियो छिटो आउनु सर मास्टर साहब भनेर, के भएको छ होला त्यो पुन्टेलाई? तिनीहरू आइरहेकै छैनन्।
मास्टर त अगाडि नै आइजानु पर्छ त यार। ओहो अघि नै आइसक्नुभयो सर। मास्टर बा, ओ मास्टर बा, कतिखेर आउनुभयो त भाइ?
म त बिहान आएको नि बाबु, तिमीहरू कतिखेर आयो नि?
हामी त भर्खर आयौँ यार। ल सबैले सुरु गरौँ है मास्टर बा।
ल ल ल ल लागम
ए ल ल गर लफङ्गाहरू।
ए हामीहरू त रोप्न जाने होला नि,
लागम लागम।
छैन लफङ्गा लफङ्गीहरू आएछन्, अहिले आउने भने र मैले बिहानै भने हो त।
यहाँ लागेर के गर्नु, बिउ लागेर जाऊ है केटी हो।
उता पनि छ बिउ।
कुन्तीले बिहानै भने पनि हामीलाई ढिलो भइसक्यो।
अनि मास्टर साहब कतिखेर आउनुभयो?
म चाहिँ बिहानै आयो हेर लफङ्गाहरू, तिमीहरू चाहिँ अहिले आउने केटी जिस्काउँदै आयो होला नि।
होइन मास्टर साहब, गर्नु रमाइलो त गर्नु पर्यो नि, यही रोपाइँमा त हो नि यार, वर्ष दिनमा एकचोटि।
रमाइलो भनेर यस्तो गर्नु पनि हुन्छ, केटीहरूलाई जिस्काउने?
त्यस्तो त नभन्नुहोस् हौ मास्टर बा, जवानी हुँदा त रमाइलो गर्ने।
अनि जवानीमा त गर्नु पर्यो नि, उमेरै यही हो हाम्रो त।
यी आज पुन्टेले नि यस्तो गर्न लागिसक्यो र।
केटी जिस्काउने उमेर भनेकै त 17 वर्षको उमेरमा हो नि मास्टर साहब।
ल साथीहरू, अब हामीले त तल गोरुहरू सम्हाल्नुपर्छ, यहाँ मास्टर साहबले कार्यालय हुन्छ, जाऊँ है हामी तलतिर।
ल जाम
अब
ल ल ल
जाम जाम
ल
जाम।
अब।
काट्दै गर्नु होला, हामी यति मुठा लगेर जान्छौँ है।
ल मास्टर साहब है।
ल जाऊ त्यसो भए तिमीहरू जाऊ।
ल ल ल
यहाँ यो कति मात्र बिउ मात्रै काटिरहनु, म पनि जवानी हो नि, मेरो पनि वयस छ, म पनि जाने हो खेत रोप्न।
केटीहरू
केटाहरू राम्रोसँग म पनि जवानी नै हो मान्छे चाहिँ, यस्तो भइरहेको होइन।
पुतली तिमी पनि आयौ, आज चाहिँ हामी रमाइलो गर्नुपर्छ है, सँगै जाऊँ न त फेरि।
होइन भक्ति किन एक्लै हिँडिरहेको छस्, के भएको छ तँलाई?
ए केही छैन, केटीहरू छन् अगाडि मास्टर, तल जिस्काउने हो के,
ए लफङ्गा केटी जिस्काउने भन्छ आज।
रमाइलो गर्नु पर्यो त।
म पनि जवानी नै हो क्या मान्छे त,
हो नि मास्टर साहब,
मास्टर साहब जवानी भएर त होला
बुढो देखिया मात्रै हो क्या, वयस त अझ बाँकी नै छ।
यही 60 वर्षको जवानी होला।
यहाँ नजिस्काउने केटाहरू।
सबैजनाहरू आइपुग्नु भएछ, जाम केटीहरू छिटो। ल ल जाम हामी पनि। के लाइन
ओइ केटाहरू बिस्तारै बाल। ओइ एकचोटि भनेको मान्दैनौ, बिस्तारै बाल भनेको सुन्दैनौ।
आज त हिलो खेल्ने हो नि,
ए केटाहरू के गरिरहेको छौ?
त्यो पनि सँगसँगै रोप्ने हो नि त। अब
आउनु पर्ने त।
यहाँ आउँछ नि रोप्न।
लाइन पारेर रोप्नु, त्यस्तो गरेको फाल्टै हुन्छ क्या। यस्तो लाइन पारेर रोप्नु।
स्टार्ट।
मेरो हातमा आउँदै आउँदैन।
ओ रोपानीहरू चाहिँ राम्रो राम्रो छन्।
ओहो पुतली तिमी पनि आइछौ है, आज त हामीले हिलो खेल्नु पर्छ।
अनि त
नजिस्काने यार
कुन्टीले त अब सोझो छु भन्छ, जिस्काउँदैन, म चाहिँ जिस्काइहाल्छु है पुतली। फेरि चाहिँ हामीले
होइन, मेरो छोरीलाई नजिस्काइदेऊ न त।
जिस्काउनु त हो, जिस्काउनु पर्यो नि, जवानीको जिस्काउने उमेर भनेकै
जवानीमा।
यति भएको होइन यहाँ।
16-17 वर्षमा हो।
यहाँ म गाउँछु।
ए भक्ति के गरिरहेको छस् तैँले?
ए हिलो खेल्नु पर्यो मास्टर बाबा, मास्टरको जवानी भने होइन अगाडि।
भक्ति जवानी छ भन्दैमा हिलो हाल्ने भन्छ बुढो मान्छेलाई,
ओए कसले हान्छ
हिलो हान्ने भनेकै
तेर्रेमा खाने भक्ति।
आज? आज त छुट दिनु न हो मास्टर बा।
हेर भक्ति स्कुलमा नि राम्रोसँग पढ्दैन, यहाँ नि हिलो खेला छन्। ए भक्ति हिलो खेल्ने काम चाहिँ नगर है, फेरि केटीहरूलाई जिस्काउलास् नि।
पर गराउनु के?
आज त जिस्काउने हो नि हो।
ओइ पर गराउनु न।
आज मेरै रोपाइमा मैला हान्ने भए
म
मलाई मात्रै देखाएको छ।
ओइ रुमाल लानु है।
भक्ति मलाई चलाएको परिणाम त्यो पनि मलाई नचला कि।
ओइ बाबु, ओइ बाबु हेर्न आउनु है अब। चाहिँ आज फाइनल्ली कुरा गर्नु पर्दाखेरि
यो मास्टर बाबुको रोपाइ चाहिँ खासै राम्रो होइन है।
अब मेटिसक्यो, अब रोपाइ मेटिन लाग्यो, अब यति मेटाएर हिँड्नुपर्छ।
रोपेर आऊ है अब।
होइन, यिनीहरूले त रोपाइ बिगार्दै कि के हो?
ल त नानीहरू, म पनि जान्छु अब।
यो केटा माथि
ए ल भक्ते, यो लग त, तैँले पनि लग। के खान नभए जस्तो गरिरहेको छ यसले?
गोर्को छ हो मास्टर।
बेस गरी लग्न के खान नभए जस्तो गरिरहेको छ?
ए
ल।
कहाँसम्म लग्ने हो?
अलि माथिसम्म लगेर देखा न। खान नभए जस्तो नगर है, छिटो हिँड।
आइज आइज, घरतिर जाऊ अब सबैजना।
ए पुतली, गाउँभरि आइज जाम।
ल त केटाहरू, ठिकै छ, अर्को दिन मेरो रोपाइ आउनु है।
ल ल, भन्नु होला है आफ्नो आफ्नो भयो बेला।
ल भक्ते ल।
केटाहरू तिमीहरू त आएछौ त, रोपाइसकेर आयो कि यत्तिकै झेजो फालेर आयो?
रोपाइ सकिसक्यो बा।
आयौँ नि काजी बा।
खै तिमीहरू त पुरै रोपाइ सोपाइ खासै गरे जस्तो लाग्दैन, पुरै हिलो हिलो लगाएर आएछ भक्ते त फेरि।
ए के रोपाइ खेल्नु र काजी बा, यिनीहरूले त लफङ्गाहरू हिलो खेल्ने केटीसँग मस्किने त्यही गरिरहेको थिए।
पाखाले हो के?
ए हो र मास्टर बाबु, यिनीहरूले त्यति साह्रै हिलो खेले?
हिलो खेल्ने मस्किने केटीसँग, यी केटी लफङ्गाहरू।
ए ल त ठिकै छ, आज मेरो रोपाइ सकिएछ। ल एकदमै खुसी छु, एउटा झेजो पनि गयो। ल त अब घरतिर गएर खाना खानुपर्छ है।
हुन्छ
ल ल जाम
ल आइजाऊ,
बुढाबुढी,
काजीबा जाम
ल आइजाऊ
मलाई त कस्तो भोक लागिरहेछ, छिटो जाम।
जाम।
आइजाऊ।
हिँड।
तँलाई म बुढाबुढीलाई हेर त हिलो हानिन।
त्यही त नि।
ल अब चम्पा भाउजू आज पनि सकियो, अब रोपाइसक्यो, घर घर जानु होला। अनि
हेर्नु त बाबु, म बुढाबुढीलाई के हिलो हान्ने मान्ने नि यिनीहरूले।
अब केटाहरू भएपछि यस्तै हुन्छ क्या भाउजू, छने भइयो अलिअलि त के गर्ने।
म पनि बुढै छु।
ल राम्रोसँग घर घर जानु होला है आफ्नो।
बिजोक रमाईलो।